आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ सन्दीप लामिछानेले अमेरिकाको भिजा प्राप्त गर्न नसकेपछि उनी वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुनेछन् र विश्वकपमा सन्दीप लामिछाने खेल्ने सपना आम क्रिकेट समर्थकहरूको पनि पूरा हुने भएको छ। यद्यपि उनी अमेरिकामा सहभागी हुन नपाए पनि वेस्ट इन्डिजमा हुने बाँकी दुई खेलमा पनि उनी सहभागी हुँदैछन् र उनी कहिले त्यता जाँदैछन् त्यो विषयमा हामी प्रस्तुत गर्नेछौँ। सँगसँगै सन्दीप लामिछाने राष्ट्रिय टोलीमा अमेरिकामा हुने खेलमा नहुने भएपछि नेपालका एकजना भरपर्दा अलराउन्डर दिपेन्द्र सिंह एरीको काँधमा ठूलो जिम्मेवारी आएको छ, त्यो विषयमा पनि हामी जानकारी दिनेछौँ। सँगसँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीको अमेरिकामा हुने अभ्यास खेल पनि स्थगित भएको छ, त्यो विषयमा पनि हामी जानकारी दिनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ अहिलेको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा स्पिनर एवं स्टार स्पिनर सन्दीप लामिछानेले अमेरिकाको भिजा प्राप्त गर्न नसकेपछि उनी अमेरिकामा हुने दुईवटा विश्वकपका खेलमा सहभागिता जनाउन नसक्ने भएका छन् र सन्दीप लामिछानेले हिजो दोस्रो पटक नेपाल स्थित अमेरिकी दूतावासमा अन्तर्वार्ता दिएका थिए र नेपाली दूतावासले उनको दोस्रो पटकको अन्तर्वार्तामा पनि उनलाई भिजा दिन अस्वीकार गरेको छ। अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दीपलाई विश्वकप खेल्नका लागि भिजा दिन अस्वीकार गरेपछि यति बेला आम क्रिकेट समर्थकहरू निराश बनेका छन् र एक किसिमले आक्रोशित बनेको अवस्था पनि रहेको छ। र हिजै सन्दीप लामिछानेले भिजा प्राप्त गर्न नसकेपछि नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति मार्फत पनि यो विषयमा जानकारी गराएको छ र नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै अमेरिकी दूतावासले सन्दीपलाई भिजा दिन असमर्थता जनाएको पनि उल्लेख गरेको छ। जेठ 9 गते पहिलो पटक भिजा अस्वीकृत भएपछि हिजो सन्दीपले दोस्रो पटक भिजाका लागि अन्तर्वार्ता दिएका थिए, तर हिजो पनि अमेरिकी दूतावासले उनलाई भिजा दिन अस्वीकार गरेको छ। के कारणले उनलाई भिजा दिन अस्वीकार गरियो? राष्ट्रिय टोलीमा सहभागी भइसकेको खेलाडी र यसअघि विभिन्न चरणमा अमेरिका लगायतका विश्वका लिगहरू खेलिसकेको खेलाडीलाई पनि अमेरिकाले यसपटक भिजा दिन अस्वीकार गरेपछि आम क्रिकेट समर्थकहरू एक किसिमले निराश र एक किसिमले आक्रोशित हुनु स्वाभाविक पनि रहेको छ। सन्दीपको भ्रमणका लागि नेपाल स्थित विभिन्न राजनैतिक दल, कलाकार र विभिन्न स्वतन्त्र निकायहरूले पनि सन्दीपको पक्षमा लबिङ गरेका थिए। सन्दीपको भ्रमणको निम्ति कूटनीतिक नियोग सहित नेपाल सरकारले पनि विभिन्न किसिमका पहल पनि गरेको थियो भने खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयले सन्दीप लामिछाने नेपालको एउटा राष्ट्रिय खेलाडी हो र उनलाई नेपालको टोलीमा सहभागी गराउनुपर्छ भनेर कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघ साथै आइसिसीबाट आवश्यक पहल हुँदा समेत दूतावासले भिजा नदिएको क्यानका महासचिव पारस खड्काले विज्ञप्ति मार्फत जनाएका छन्। र यसरी सन्दीप लामिछानेले भिजा प्राप्त गर्न नसकेपछि उनी अमेरिकामा हुने नेदरल्यान्ड्ससँगको खेल र अर्को एउटा खेलमा गुमाउनेछन् भने उनी वेस्ट इन्डिजमा हुने अर्को खेलमा पनि सहभागिता जनाउन सक्ने सम्भावना प्रबल रहेको छ। र यसअघि नै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष शत्रुबहादुर चन्दले उनी अमेरिकामा हुने खेल गुमाए पनि वेस्ट इन्डिजमा हुने बाँकी दुई खेलमा पनि जसरी पनि सहभागी हुने बताइसकेका छन्। यस्तै पनि उनी अब केही दिनमा वेस्ट इन्डिज जाने र त्यहाँ हुने दुईवटा खेलमा पनि उनले सहभागिता जनाउने सम्भावना प्रबल देखिएको छ। नेपालले विश्वकप अन्तर्गत जुन 15मा साउथ अफ्रिकासँग र 17मा बंगलादेशसँग वेस्ट इन्डिजमा खेल्ने कार्यतालिका रहेको छ। यसैका लागि सन्दीप लामिछाने वेस्ट इन्डिजमा जाने कार्यतालिका रहेको पनि नेपाल क्रिकेट संघ क्यानले आन्तरिक तयारी गरिरहेको पनि हामीले बुझेका छौँ र जुन नेपाली क्रिकेट समर्थकको लागि राम्रो र एउटा सकारात्मक सन्देश र सकारात्मक खबर हुन सक्छ। र सन्दीप लामिछाने राष्ट्रिय टोलीमा नहुँदाखेरि यति बेला दिपेन्द्र सिंह एरीको जिम्मेवारी अझ बलियो, अझ धेरै रहने हामीले अनुमान गरेका छौँ। दिपेन्द्र सिंह एरी एउटा अहिले विश्वमा चर्चित अलराउन्डर समेत रहेका छन्। उनको ब्याटिङ, बलिङ र फिल्डिङ उत्तिकै चुस्त र दुस्त रहेको छ र नेपालको सबैभन्दा अनुभवी खेलाडी समेत रहेका छन्। हुन त हाम्रो टिममा सोमपाल कामी पनि रहेका छन्, तर उनको बलिङको जिम्मेवारी रहेको छ भने दिपेन्द्र सिंह एरीको कार्डमा बलिङ, ब्याटिङ र फिल्डिङ सबै राम्रो भएकोले आम क्रिकेट समर्थकहरूले सन्दीप लामिछाने नहुँदाखेरि उनको जिम्मेवारी दिपेन्द्र सिंह एरीको कार्डमा आउन सक्ने सम्भावना रहेको पनि बताइसकेका छन्।
र यसअघि सन्दीप लामिछाने नहुँदा पनि दिपेन्द्र सिंह ऐरीले विभिन्न किसिमले योगदान दिएका थिए र सन्दीप लामिछानेको अनुपस्थितिमा फेरि पनि त्यो जिम्मेवारी, सन्दीप लामिछाने नहुँदाखेरि फेरि पनि त्यो जिम्मेवारी दिपेन्द्र सिंह ऐरीको काँधमा नै आउने पक्का रहेको छ। र दिपेन्द्र सिंह ऐरी यसअघि घाइते रहेका थिए र उनी अहिले पूर्ण रूपमा फिट भइसकेका छन्। त्यसले गर्दाखेरि पनि आम क्रिकेट समर्थकहरूले सन्दीप लामिछानेको अनुपस्थितिमा दिपेन्द्र सिंह ऐरीलाई अझ प्रभावशाली खेलाडीको रूपमा हेरेका छन्। र अन्तिममा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, नेपाल र अमेरिका बीचको हिजोको वार्म अप खेल स्थगित भएको छ र अमेरिकामा भारी वर्षा भएपछि खेल स्थगित भएको थियो। नेपालले यसअघि क्यानाडासँगको खेलमा 63 रनको फराकिलो अन्तरले पराजित भए पनि हिजोको खेलमा नेपालले एउटा शानदार कमब्याक गर्ने अपेक्षा गरिएको थियो। वर्षाका कारण नेपाल र अमेरिका बीचको आइसिसी टी20 वार्म अप खेलमा रद्द भएको थियो र ग्रान्ड प्रेरी रंगशालामा नेपाली समयअनुसार राति 9:15मा खेल हुने भएको थियो भने टस पनि भइसकेको थियो, तर दोस्रो पटक पानी परिसकेपछि खेल स्थगित भएको छ र नेपाली टोलीको विश्वकप अघि वार्म अप खेल पनि सकिएको छ र नेपाली टोली अब विश्वकपका लागि पूर्ण रूपमा तयारी भएको अवस्था रहेको छ। र अन्तिममा तपाईँलाई सन्दीप लामिछानेको विषयमा यो जानकारी गरायौं। सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुने भएपछि आम क्रिकेट समर्थकहरू खुसी भएका छन् र यस विषयमा तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।